अत्यन्तै दुःखद खबर हामीले सम्प्रेषण गरिरहेका छौँ। यही भेलमा यो नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमलतालमा हिजो खसेका बसहरूमा सवार आफ्नी छोरी सृष्टि कुमारी यादव, उमेरले 26 वर्षकी छोरी जो स्वास्थ्यकर्मी हुनुहुँदो रहेछ, स्वास्थ्यकर्मी छोरी यहाँ बेपत्ता भएको खबर थाहा पाउन साथ जन्म दिने बुवा, जसले आफ्नो सन्तानलाई जन्म दिनु हो, सन्तानलाई पढाउनु हो, हुर्काउनु हो, 26 वर्षको उमेरसम्म पुर्याउनु हो, एउटा कहीँ जागिर गराउने एउटा राम्रो वातावरण थियो, राम्रो काम गर्दै थिइन् छोरीले, तर सदाका लागि यहीँबाट बिलाइन्।
कुमारी यादव।
अब बा भन्दै हुनुहुन्छ मेरो छोरीको शव भए पनि भेट्टाउन सकौँ भनेर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम जगदीश प्रसाद यादव हो।
हजुरको घर?
घर चाहिँ कलैया उपमहानगरपालिका 14। मलाई ठिकै छ, अब त बस पहिरोमा परेर पल्टियो, तर पनि मलाई अब छोरीको लास पाइदिएको भए मलाई त्यति नै सन्तुष्टि हुन्थ्यो सर। म अब के भन्नु त्यसमा, अब छोरी जिउँदैछ भनेर त भन्न मिल्दैन। मैले छोरीको लागि जे गरेँ अब त त्यो त मेरो आत्माले बुझ्दो रहेछ। अब मैले के के गरेँ त्यो छोरीको लागि, अझ पनि त्यसको लागि म प्रयासमै थिएँ योभन्दा राम्रो गरोस् भनेर। छोरी एक्जाम दिनको लागि मसँग कुरो गरेर 10 बजे राति कुरो गरेर, बुवा म जाँदैछु काठमाडौँ, एक्जाम दिएर भाइसँग भेट गरेर फर्किन्छु, अनि त्यहाँ गएपछि म बुवासँग कुरो गर्छु। हिजो मैले 6 बजेतिर फोन गर्दाखेरि कुनै अत्तो पत्तो भएन। फोन होइन, म छोरीलाई फोन गरेर नै आफूले कहाँ पुग्यो भनेर सोध्न मैले कोसिस गरेको थिएँ, तर पनि लागेन।
कसरी थाहा पाउनुभयो घटना? ए कहाँ पुग्यो भनेर?
गाउँ गएँ, गाउँबाट फेरि फर्केर साथीहरू थियो, मेरो छोरी गएको छ, अहिलेसम्म फोन आएको छैन, म कलैया गएर फोन गर्छु भनेर मैले भनेको थिएँ। त्यति भन्दा भन्दै अब यहाँ आएँ, छोरी त अब घरमा आउँदाखेरि यस्तो यस्तो छ, बस पल्टिया छ बुवा, त्योभन्दा माइली छोरी मेरो। अनि त्यसले भन्यो बुवा एकचोटि पत्ता लगाइदिनुहोस् न। अनि फोन गरेँ, हाम्रो साथी हुनुहुन्थ्यो मेरै गाउँको एकजना ट्राफिक रामेश्वर यादव, यस्तो यस्तो सुनेको छ दाइ, एन्जल बस पल्टिया छ कि छैन? मैले सोधेँ, अब कुन हो, म यस्तो छैन, थाहा पाएको छैन, तर म पत्ता लगाएर भन्छु। अनि त्यसमा उहाँले भन्नुभयो हाम्रो एकजना साथीको भतिजो हो, इन्सपेक्टर हुनुहुन्थ्यो वीरगन्जमा। अनि उहाँले भन्नुभयो, मैले भने ठिक छ, त्यसको लिस्ट मलाई पाउन हजुर, त्यो बसको एन्जलको। अनि लिस्ट पाउँदाखेरि सरफुल्ला भन्ने एकजना हाम्रो कटियाको, उहाँ नै पनि ल्याब टेक्निसियन हुनुहुन्थ्यो।
ए ल्याब टेक्निसियन।
अनि छोरी सँगै आउनुभयो, उहाँ पनि त्यो भाइ पनि एक्जामै दिन आइरहेको थियो। अब हाम्रो अब नसिबमा के भनौँ, अब मलाई दुईवटा तिनवटा बच्चाहरू थियो, एउटा जेठी चाहिँ सृष्टि कुमारी यादव, अर्को चाहिँ अर्चना र तेस्रोमा छोरो अनुराग यादव। हाम्रो 5 जनाको परिवार हो सर। ल अब त्यति भन्दाखेरि सबैजनालाई नमस्कार।
के भन्न चाहनुहुन्छ? सबैले खोजीका लागि जुट्नु भएको छ, सरकार सम्बन्धित पक्षहरूलाई केही भन्न मन छ?
हजुर छ। सम्बन्धित पक्षलाई म भन्छु ठिकै छ, अब तिनी अब त घटना भइसक्यो, तर पनि उहाँ हाम्रो भिड्नुभएका हाम्रो सुरक्षाकर्मी साथीहरू र खोज तलासमा पर्नुभएका विभिन्न सशस्त्र बल आउनुभएछ, जनपदको हुनुहुन्छ, आर्मी हुनुहुन्छ, उहाँहरूले सक्दो प्रयास गरेर अब गाडी पाओस् नपाओस् लास पाइदिएको भए हामीहरूलाई त्यति नै पुग्थ्यो सर।
आर्मी हुनु, त्यही लास लगेर पनि धार्मिक संस्कार अनुसार
संस्कार हामीहरू त्यो संस्कार गरिदिएको भए त्यतिले नै मेरो आत्मा सन्तुष्ट हुन्थ्यो सर। त्योभन्दा बढी मलाई चाहियो।
घरमा खबर सबैलाई थाहा भयो।
सबैले थाहा त भइसकेको छ, अब बुढीलाई छ आउँछ छोरी भनेर भनिरहेछ, तर त म त बुझिसकेको छु नि। म अरूलाई भने ठिकै छ, म गइरहेको छु, हेरेर आउँछु, अनि के कसो छ अनि म फोन गरेर भन्छु। अब हेरिरहेको छु सर, अब के कसो हुन्छ।
सृष्टि आफैमा स्वास्थ्यकर्मी, समाजको लागि एउटा असल कर्म गरेकी छोरी आज छोरी मात्रै गुमाउनु भएन, सिङ्गो समाजको आशा गुमाउनु हो, आफूले जन्माएको सन्तान गुमाउनु हो। 9-9 महिनासम्म कोखमा राखेर सुन्दर संसारमा जन्मदेखि छोरी गुमाउँदा आज आमाको अवस्था के होला, आज परिवारको अवस्था के होला? आज उहाँ यहाँसम्म आउनु भएको छ, तर परिवारमा कतिलाई आउँदैछ छोरी है भनेर भन्दै हुनुहुन्छ, तर उहाँले दिने जवाब के भन्दै हुनुहुन्छ, अन्तिममा शव भए पनि लान पाऊँ, धार्मिक संस्कार अनुसार गर्नुपर्ने, हाम्रो संस्कृतिले गर्नुपर्ने कर्म गर्न पाऊँ, त्यति भए नि मेरो मनले शान्ति पाउँछ भनेर आज जन्म दिने बुवा भन्दै हुनुहुन्छ। सायद धेरैका आशा टुटे, धेरैका सपना टुटे, छोरीलाई ठुलो मान्छे बनाएर सब एउटा राम्रो मान्छे भएको देख्ने चाहना टुट्यो, आज आमाको कोख रित्यो, बाउको सपना टुट्यो, धेरै सपना सधैँका लागि टुट्यो, जुन सपना कहिले नउदाउने गरी टुट्यो। त्यस कारणले यो दुःखमा उहाँहरूको परिवारलाई भगवान्ले सहने शक्ति प्रदान गरून्। यो दुःखमा हामी सँगै छौँ। जे नहुनु थियो भयो। अब हामीलाई के लाग्छ र, एउटा प्राकृतिक प्रकोपसँग कसको के लाग्छ र?
ल, धन्यवाद।
हजुरहरूले धैर्य हुनुहोस्, परिवारलाई सम्हाल्नुहोस्, हामी सधैँ सँगै छौँ। एकदमै दुःखमा रहेका सबै परिवारसँग हाम्रो साथ छ। नमस्कार।